हाई गाइज, म अहिले तपाईलाई एउटा वनस्पति देखाइरहेको छु। यो वनस्पति यो तपाईले देख्न सक्नुहुन्छ। यो प्राय लेखमा जन्मेको, अलिक पहाड एरियामा जन्मेको साथीहरूलाई पक्कै पनि थाहा छ यो के हो भन्ने कुरो हैन। यो विशेष गरेर हाम्रो गाउँतिर, पहिलाको हाम्रो पुर्ख्यौली गाउँतिर, विशेष गरेर भोजपुरतिर लेखमा थुप्रै थुप्रै पाइन्थ्यो। यसलाई खासमा घोराखरी भनिन्छ नेपालीमा र हाम्रो भाषामा यसलाई हाङकाङसी भन्छौँ। यो यसरी देख्न सक्नुहुन्छ। यो यसरी यो कालो जुन छ, यो कालो चाहिँ पाकेको घोराखरी हो हैन। यो यसरी पछि पेल्ने बेलामा यो कालो पाकेपछि यसलाई टिपेर यसरी झुराएर यो दाना दाना निकालेर पकाएर उसिनेर हैन पेल्नु पर्ने हुन्छ। यो पाकेको चाहिँ हो यो कालो हैन। यो जति पाक्यो त्यति कालो हुन्छ र नपाकेको चाहिँ तपाईको यो सेतो हरियो हरियो खालको हुन्छ। यो नपाकेको घोराखरी हो है। यसरी तपाईले देख्न सक्नुहुन्छ। यो घोराखरी चाहिँ प्राय जंगलतिर हुन्छ र बारीको काल्लातिर हुन्छ। यसरी देख्न सक्नुहुन्छ गाइज। विशेष गरेर यो गाउँतिर पाकिसकिसकेपछि टिपेर यसलाई पेलेर यसको रोटी खाने चलन छ है, रोटी खाने चलन छ। र यो भुटुन पनि खाइन्छ तरकारी पकाउनको लागि हैन, अनि रोटी खानको लागि। यसरी तपाईले देख्न सक्नुहुन्छ। यता परतिर पनि छ, यतातिर यसरी यो घोराखरीको बोट र घोराखरी फलेको पनि छ मासतिर, तपाईले देख्न सक्नुहुन्छ। यो चाहिँ एक खालको बहुवर्षीय बिरुवा पनि हो हैन। यो वर्षमा एकचोटि फल्छ। यो विशेष गरेर मङ्सिर, पुस र माघ हैन, विशेष गरेर पुसमा यसलाई पेल्ने गरिन्छ। पुसमा पाकिसक्छ र पुसमा टिपेर यसलाई चाहिँ तपाईको माघे सङ्क्रान्तिमा रोटी पकाएर खाने चलन छ गाउँघरतिर है। यो बहुवर्षीय बिरुवा हो है। हरेक वर्ष फल्छ, हरेक वर्ष मान्छेले टिपेर पेलेर तेल खान्छन्। यसरी यो घोराखरीको बोट है, यो यता पातलो भन्दा नि यतातिर खासै फलेको छैन। विशेष गरेर यो जङ्गलको छेउतिर भएकाले गर्दाखेरि धेरैभन्दा धेरै चराहरूले यसलाई खाने गर्दछन्। प्राय सबै चराहरूलाई यो घोराखरी मनपर्छ र यो पाकेपछि चराहरूले खाने गर्छन् र मान्छेहरूले पनि खाने गरिन्छ। यो जुन घोराखरी छ, यो घोराखरीको जुन पात छ, यो पात बाख्राले खान्छ, गाईले पनि खान्छ, भैँसीले पनि खान्छ। र यो जुन तपाईको काण्ड छ, यो काण्डलाई जुन तपाईको सुकाएपछि दाउरा पनि मजाले बल्छ है। यो चाहिँ जो तपाईको बोट सानो सानो पोत्रे बोटदेखि लिएर तपाईको ठुल्ठुलो बोट पनि हुन्छ। मान्छे चढ्न समेत मिल्ने खालको हुन्छ। मान्छे चढ्न समेत मिल्ने खालको ठुल्ठुलो बोट पनि हुन्छ यसको है। यसरी तपाईले देख्न सक्नुहुन्छ। यसको नाम हो घोराखरी है त। यसरी यो तपाईको यसको रुख यसरी यसरी यो मान्छे चढ्न सकिने खालको रुखहरू पनि छ, हेर्नुहोस् है। यसरी यो विशेष गरेर यस्तो चाहिँ तपाईको पाखाहरूमा हुन्छ, यो बारीको डिलहरूमा, काल्लाहरूमा हुने गर्दछ यसरी है। घोराखरी है त, यसलाई घोराखरी भनिन्छ। यसरी यता थुप्रै फलेको रहेछ यसरी है। घोराखरी यसरी फलेको छ यता देख्न सक्नुहुन्छ गाइज।